त्यही रमाइलो लाग्यो मलाई त। घाम लागे पनि त्यस्तो गर्मी फिल भएको छैन, किन भन्दाखेरि सरर हावा चलिरहेछ नि त।
तपाईँसँगै आउँछ यो घरबाट?
आउँछ भने।
तपाईँको साथी रहेछ नि।
अनि मैले पानी दिन्छु, पानी दिन्छु, एक बोतल पानी त सित्तै खाइदिन्छ यसले।
ए, एक बोतल पानी खान्छ अहिले।
यस्तो खान्छ है। राम राम, के पो अरे यो च्याउको नाम?
त्यो खरानी छ।
खरानी च्याउ।
यो खानु मिल्ने चाहिँ हो है। कति त मर्छ नि मान्छे यस्तो नजानेर, जान्नेहरूलाई मात्रै है।
लगाइदिएँ ल।
एक छाक पुगेर छ भने मजाले एक्लै हिँड्नुभएको।
साँच्चै एउटाले नै एक छाक पुग्ने रहेछ।
ल हेर त, यता पनि भिड छ, उता पनि भिड छ, यस्तो उन्यु घारी। क्या खतरा जङ्गल, बाकुलो सल्लाहको बिरुवाहरू, यो रुखहरू। फाइनल्ली अब चाहिँ हामी आइपुग्यौँ सुन्दरी जल
2 घन्टा 20 मिनटमा चाहिँ हामी लगभग आइपुगेछौँ है यहाँनिर।
ड्याम। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा।
आजको हाइकिङ भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई।
हामी चाहिँ यो तारेभीर आउने भनेर चाहिँ धेरै जोड गरियो। उनीहरू चाहिँ धेरैचोटि आएर पनि कता कता घुमेछ र म चाहिँ हुन्छ पहिला एकचोटि आएको हो, यही बाटो हो जस्तो लागेको थियो है। एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भएन, तर आज चाहिँ पत्ता लगाउँदै हामी हिँड्नेछौँ। र हामी चाहिँ पहिला यो जनजागृत स्कुल भन्ने चाहिँ थाहा पाउनु पर्ने रहेछ कि यहाँ पर छ जनजागृत स्कुल। यो जनजागृत स्कुलबाट चाहिँ हामी यो बाटो जानुपर्ने छ। यो फुलबारी गुम्बा पनि पुग्छ यहाँ परबाट, जनजागृत स्कुलबाटै छुट्छ। यहाँ फुलबारी गुम्बा चाहिँ म धेरैचोटि आएको र यो तारेभीरको हाइकिङ चाहिँ म कहिले गरेको थिइनँ र आज गर्दैछु। र अर्को ठाउँबाट त मैले गरेको धेरैचोटि यता शिवपुरीबाट होइन, तर यो बाटो चाहिँ कन्फ्युज थियो, आज चाहिँ पत्ता लगाएरै छाडियो। र अब हामी त्यो बाटो उकालो लाग्छौँ। र
यताबाट चाहिँ सुन्ताखान पुग्छ अरे गेटबाट भित्र, अनि यो कच्ची रोड चाहिँ अलिक माथिबाट रुट आउँछ अरे तारेभीर रोड।
ए यो उताको बाटो गेटबाट भित्र सुन्दाखान कच्ची रोडबाट जानु पर्यो।
अनि हामी यता गयो भने चाहिँ नारायणथान पुग्छ अरे।
अनि यता चाहिँ ए नारायण बुढानीलकण्ठ उता।
यता यता र यता चाहिँ हामी आएको बाटो भइहाल्यो यो दुइटा चाहिँ।
म चाहिँ हामी इनड्राइभमा आएको आज स्कुटर नलिकन यो बाटो आएँ म चाहिँ जनजागृत स्कुलबाट, ऊ चाहिँ फेरि यो बाटो आएछ।
म चाहिँ यताबाट आएँ तर छिटो आएँ।
धेरैवटा बाटो छ, तर यो जनजागृत स्कुल आइपुग्यो भने चाहिँ हामीलाई सजिलो हुने रहेछ कि यहाँको यो लोकेसन चाहिँ एकदम सजिलो। जनजागृत स्कुलको टक्कै लोकेसन हालेर गुगल म्यापमा हालेर चाहिँ आयो भने यहाँबाट चाहिँ बाटो टक्क छुट्ने रहेछ। र हामी अब यो कच्ची रोड उकालो लाग्छौँ। आजको हाइकिङ हाम्रो स्टार्ट भयो। अब चाहिँ तारेभीर, र आज हामी तारेभीर मात्रै होइन कि तारेभिरको मात्रै त्यो क्याम्पिङ स्पट मात्रै होइन, हामी तारेभिरै चाहिँ पुग्दैनौँ, तारेभिरको क्याम्पिङ स्पट पुग्छौँ। तारेभिरको ऊ पनि ब्लग पनि मैले पहिल्यै नै देखाइसकेको छु, मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
अनि सिधा पुग्छ कि माथि नै,
आज चाहिँ हामी तारेभिरको क्याम्पिङ स्पटमा पुग्नेछौँ र हामीलाई अलिकति कम्फर्टेबल भयो
यसरी यता हुँदै पार्किङ गरेर जान मिल्छ।
भने चाहिँ हामी तारेभिरबाट त्यो तेर्सो बाटो लागेर चाहिँ ठ्याक्कै सुन्दरी जल निक्लेर फेरि हामी आफ्नो गन्तव्यमा आउनेछौँ। र हेरौँ अब माथि पुगेपछि कस्तो मुड आउँछ। अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो। ल भयो कि भएन?
र साथीहरू यो ठाउँमा आइपुगेपछि चाहिँ के छ भने हजुरहरूले यहाँबाट इनड्राइभ पनि आउने रहेछ। अनि कहीँबाट पनि
इनड्राइभ चाहिँ जनजागृत स्कुल भन्यो भने जगडोल लेख्दाखेरि hiking point, Tarebhir hiking point आउँदो रहेछ।
हाइकिङ पोइन्ट
त्यहाँनिर क्लिक गरेर पनि ठ्याक्कै जनजागृत स्कुलमा आइपुगिँदो रहेछ कि। कहिले थाहा थिएन नि त मलाई पहिला, कति हिँडेको यो बाटो हुँदै, तर यहाँबाट चाहिँ त्यो एकदम रमाइलो तारेभिरको क्याम्पिङ स्पट पुगिन्छ। र जगडोलको त्यो रमाइलो जुन त्यो एकदम धेरै मान्छेहरू आएर घुम्नुहुन्छ डुल्नुहुन्छ त्यो ठाउँ चाहिँ आइपुगिन्छ कि। तर आज चाहिँ बल्ल पत्ता लाग्यो।
लु यतै हुँदै पनि छ पिकनिक स्पट।
एकदम रमाइलो रहेछ।
यस्तो दामी भ्यू हेर्दै खानु मिल्छ।
उफ, पुरै काठमाडौँ बौद्धहरू च्यापेलहरू।
अनि यस्तो टुवाक लगाएपछि त झन् साह्रो कस्तो कस्तो भ्यू देख्छ देख्छ।
यो तारेभीर जाने सिँढी चाहिँ कुन हो दाइ? कहाँबाट पुगिन्छ? ए यो बाटो पनि हो? ए सिमेन्टेड सिँढी त छैन पो, यस्तै बाटो हो।
त्यो एउटा भिडियोमा चाहिँ हामीले सिँढी सिँढी देखेको थियौँ कि
ए यो यताबाट उकालो चाहिँ कहाँ जान्छ? घरको बाटो हो?
यो एउटा बाटो त उता घरै घरै छ।
ए यहाँबाट हो।
सबै गाउँ छ है।
तारेभिर जाने चाहिँ यहाँबाट।
ए तलबाट पनि जाँदैछ। हामी चाहिँ सिँढी भनेर झुक्यौँ, यस्तो बाटो रहेछ। तल पनि एउटा बाटो छ, यो बाटो
होइन, कहाँ एक ठाउँ त सिँढी छ कि?
माथि नै छ,
माथि छ।
सिँढी माथि हो दाइ?
माथि छ हजुर।
ए यहाँबाट पुगिन्छ।
ए
कति टाढा छ अब?
त्यहाँ गए पनि बाटो त एकदम राम्रो छ, उता गएपछि सिधै जान्छ तारेभिर।
ए ए संसद भवनमा धेरै चर्चामा आएको मान्यज्यूहरू चाहिँ यता रहेछ हो।
अब माननीयज्यू भन्नु
बाँदरहरू यहाँबाट चाहिँ यस्तो रमाइलो दृश्य देखिँदो रहेछ उँधो। दामी रहेछ सल्लाहघारी त।
हावा चल्यो अलिकति।
अब हाम्रो खै त अनि यो सिँढी त भेटिन त, ऊ माथि हो क्या हो?
अब हामी यता यता जानुपर्छ।
ए यता संसद भवन भन्दा पनि बढी रहेछ मान्यज्यूहरू त।
ल हामीलाई जहिले ठुलो बाटोले फसाउँछ कि, हामी चाहिँ उता ठुलै ठुलो बाटो आयौँ नि ल, तलको रोड, अनि त्यहाँबाट चाहिँ यो भित्ता चढेर यहाँ आइपुग्यौँ। यहाँ यति ठुलो बाटो रहेछ। आम्मामा चौर। अब सिँढी चाहिँ ऊ त्यहाँ रहेछ। अघि दाइले त हामीलाई माथि पुग्छ भन्नुभएको थियो है। सिँढी चाहिँ यहाँ रहेछ। ल यो सिँढी त म फर्किवरी पनि हेर्न आएँ क्या। ऊ त्यहाँनिर रोड अनि ठ्याक्कै यहाँनिर सिँढी। ल है यो सिँढी यहाँ रहेछ। सिँढी नआए पनि यताबाट मान्छे हिँड्ने मजाको रोड छ। साथै यहाँ चाहिँ खाजा पानीहरू पनि पाउँछ त्यो। यस्तो राम्रो एरिया रहेछ हौ। अब चाहिँ यो ठाउँ चाहिँ डेफिनेटली एक दिन न एक दिन चाहिँ हामी यहाँ आएर मजाले खानेकुरा लिएर क्याम्पिङ गर्ने प्लान छ। ओ my God, घाम लागिरहेछ अहिले, घाम चाहिँ पुरा लागिरहेछ किनभने ठ्याक्क 12, 12:30मा हामी यो एरियामा आइपुग्यौँ। आज चाहिँ हामी पहिला पहिला नआएको ठाउँहरू सकेसम्म एक्सप्लोर गर्नेछौँ है।
ल त्यहाँ फुकालिरहेछ।
दिदीको आरो
तपाईँको यो बाँदरले लगिदिँदैन, उ त जङ्गलभरि बाँदर ट्याप्पै छ।
छ एउटा चाहिँ पहिले चाहिँ यत्रो त्यो कपाल सेतो बुढो यत्रो छ भने त्यसलाई अब त झन् 4-5वटा छ बाँदर, बच्चा बुच्ची पनि ल्याउँछ रहेछ। अनि आधा एउटा दुइटा फाल्यो भने के पत्यो ऊ त्यहाँ जसमा बस्छ।
तपाईँको एक
यो तपाईँको घरकै हो?
हजुर हजुर
कसरी छ?
20 रुपियाँ यहाँ आउनु तर विजय दिदी
20 रुपियाँ पर्दैन, एउटा फाल्यो नि त्यहाँपट्टि ऊ त्यहाँ जसमा गएर खाइरहन्छ।
त्यसो भए यो दुईटा लगाइदिनु न। कस्तो राम्रो है लोकल आलु। यहाँनिर त बिस्कुट, चाउचाउ, ड्रिङ्कहरू पनि रहेछ।
यो त हामीले कति भिडियोमा देखिरहेको यहाँ रहेछ।
इनर्जी ड्रिङ्क। यो कति राम्रो।
भाइ भाइ हात्ती हो नि, हात्ती हो नि।
यो पनि तपाईँको हो? हात देऊ, हात देऊ। अब मेरो हात त अघि यस्तो कालो भइरहेको रहेछ। ए आमा हात दिएको, म रुखमा झुन्डिँदै आएको, हात त फेरि यस्तो भइरहेछ। कति राम्रो। यसले बिस्कुट खान्छ?
खान्छ।
के गर्छ है? ल हात देऊ, हात देऊ, अर्को हात, अर्को हात, यो आमै
खाना सबै मैले पहिल्यै झर्नु झर्नु मान्छे
ल यहाँ घाँसमा राखिदिन्छु ल।
मैले खाना
तपाईँसँगै आउँछ यो घरबाट?
आउँछ भने।
तपाईँको साथी रहेछ नि।
अनि मैले पानी दिन्छु, पानी दिन्छु, एक बोतल पानी त सिधै खाइदिन्छ यसले।
ए एक बोतल पानी खान्छ अहिले।
यस्तो खान्छ है, तेल खायो घामले।
होला होला।
तर यसले त पुरा बुझ्दो रहेछ नि त कुरा। ल नाम के हो यसको?
चिन्टु भाइ भन्छ म त।
पिन्टु भाइ,
चिन्टु भाइ?
यता यता आउनु चिन्टु भाइ भन्छ।
थिएन ल।
पिन्टु भाइ, ए पिन्टु भाइ,
केटा हो केटी होइन,
ए
ए
केटा हो यो।
खै त पिन्टु भाइ।
केटा हो।
को बेगुलै।
ल पिन्टु भाइसँग भेट पनि भयो आज।
अब चाहिँ हामी यस्तो दामी डाँडामा आइपुग्यौँ।
इलेक्ट्रिसिटी पनि राम्रो रहेछ।
पानीको ट्याङ्की, पानीको ट्याङ्की तर यो फोहोर चाहिँ साह्रै भएछ।
डस्टबिन त रहेछ त,
ए पानीको ट्याङ्की पनि फोहोरले भरेछ।
भट्टी
अनि के गर्ने, यस्तो संरचनाहरू यसरी दुरुपयोग भएपछि के गर्नु?
होइन, यो डस्टबिनै बनाएको होला हौ।
कहाँ हुनु, पानीको ट्याङ्की हो के। यहाँ पनि एउटा गढी जस्तै छ के, वरिपरि यस्तो किनार, बिचमा डाँडा, यहाँ माथि के छ? अब जाउँ गुटुङ टुङ पारेर। दामी छ।
आउटडोर कुकिङको लागि योभन्दा best place near Kathmandu,
wow, ल next time हाम्रो आउटडोर कुकिङ क्याम्पिङ यता मात्रै गर्छौँ।
safe and best place.
माथि लुम्दर, यो लुम्दर देखेँ कि मलाई एकदम आनन्द लागिहाल्छ।
यहाँ चाहिँ फोहोर पनि देखेको छैन है, कस्तो राम्रो छ।
पुरा आगो बाल्नु मिल्ने रहेछ।
अनि यो सल्लाहको ग्रिनरी बढेको छ अहिले झन्।
त्यो दामी डाँडा रहेछ, तर गर्मीमा चाहिँ मरिने रहेछ,
यहाँ चाहिँ कस्तो सफा है, हेर्नु त, चिडिक्क परेको छ चौरमा।
कोही छैन नि त। ल यो डाँडामा चाहिँ यस्तो राम्रो चटपटेहरू होइन, खाने पानी उहरू के अरे चिसोहरू सबै पाउँदछ।
भरे फर्किँदा खान्छु नि। चटपटीहरू ल्याउनु भयो होला है? हजुर, चटपटीहरू ल्याउनुहुन्छ होला।
चटपटेहरू, ए चटपटे पानीपुरी लु भर्खर आइपुग्यो यहाँ चाहिँ।
यो चाहिँ ऐना खोलेर मेरो पुन्टे फ्यान। अहिलेको कुकुरको नाम के पो अहिले बिर्से।
काले भाइ, पिन्टु भाइ।
ए पिन्टु भाइ, पिन्टु भाइ। अनि यो चाहिँ पुन्टे डन फ्यान।
अब चाहिँ अघि किनेको आलु हल्का पखालेर चाहिँ खाने हो। यो एकदमै राम्रो लोकल आलु हो, बिचरा त्यो दिदीले घरैबाट टिपेर लिनु भएको अरे, पाकेको रहेछ।
यहाँ चाहिँ हामीले फ्रिजको पानी लिएर आएको छौँ।
फेन्टाको बोतलमा फ्रिजको पानी। ए
आलु चाहिँ एकदमै टेस्टी छ हौ, मलाई त आज खाजै खानु पर्दैन।
मिठो छ। ए भरे खाजा खान्छ है खाँदैन यार। अब हामी साँच्चै रमाइलो लाग्यो मलाई त। घाम लागे पनि त्यस्तो गर्मी फिल भएको छैन, किन भन्दाखेरि सरर हावा चलिरहेछ नि त।
अहिले चाहिँ हामी त जङ्गलको बिचको रुट हामी फलो गरेर माथि जाँदैछौँ भने यहाँदेखि यता पनि बजार, यता पनि बजार, दुईतिरै छ, बिचमा जङ्गल। अनि जङ्गलभित्र चाहिँ यस्तो दामी ग्रिनरी,
यस्तो शीतल हावा आयो कि आमामा दामी। यो ग्रिनरीमा यो घाम, यो गर्मी भए पनि घाम लागे पनि शीतल हावा चाहिँ दामी भयो।
फेरि सेतो कलर
वाह, सरर सल्लाह खाइरहेछ।
आकाश।
ल आकाशमा बादल लागिरहेछ, तर घाम पनि टलाकुर लागिरहेछ। तर यो शीतल हावाले गर्दा चाहिँ आजको यात्रा चाहिँ एकदमै मजा आएछ, मजा मजा मजा। अगाडि बढौँ अब फेरि पनि। यहाँ त पुरा पानी छ नि त। पोखरी, पोखरी रहेछ, डाँडामा पोखरी।
कहाँको पानी जमेको छ?
यो के आकाशे पानी यसरी जमायो भने चाहिँ यहाँको बोट बिरुवालाई पनि हुन्छ, यहाँको पानीको मुहानहरू सुक्दैन, अनि चराचुरुङ्गी जनावरहरूलाई मान्छेले पनि खाँदा हुन्छ भन्नुभएको छ।
चराचुरुङ्गी जीव जनावर लु खानु त।
यस्तो फोहोर एकदमै रमाइलो ठाउँहरू एकपछि अर्को गर्दै आएको आएकै छ। यो डाँडाहरू यति लोभ लागिसक्यो कि मलाई यहाँनिर क्याम्पिङ गरेर चाहिँ मजाले एक दिन बिताउनुको लागि।
पाटी जस्तो छ। ए ए पानी परिहाल्यो भने बस्न नि भयो। गोरु त मोटो रहेछ, हेल्दी। रिसा पनि हुनसक्छ, प्योर ब्ल्याक। ए गाई पो रहेछ, गाई चाहिँ रहेछ।
यो दुईवटा रुखको बिचबाट गेट, यतै पसल उतै पसल, यहाँ पनि पसलहरू छ। यस भोक लाग्यो तिर्खा लाग्यो भने चाहिँ मजाले किनेर खानु पाइने रहेछ। आम्बो ठाउँ त जति नै उति रमाइलो आउँछ त हौ। बाख्राको चरन नै छ यता। र फोहोरहरूलाई चाहिँ यसरी ठ्याक्क भेला पारेर यहाँ जलाउँदो रहेछ। यसरी बाटोमा ठाउँ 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 हरेक पसल रहेछ छ नि। जस भोक लाग्यो भने तिर्खा लाग्यो भने मजाले किनेर खानु मिल्ने रहेछ आउँदाखेरि यो ठाउँमा। यता कुकुरले पनि भेटायो, उसले चाहिँ पानीपुरी खाने अरे।
डगहरू चाहिँ एकदमै मान्छेसँग चाहिँ फ्रेन्डली रहेछ क्या फेरि, अन्त जस्तो छैन। मान्छे आउनु बित्तिकै पुच्छर हल्लाइदिने, अब केही कुरा किनेर दिउँ दिउँ बनाइदिइहाल्ने, खाइदिन्छु भनेर।
ल
धेरै जङ्गलको बिचमा पानीपुरी, उकाली ओह्राली तेर्सो सबै दिँदैछौँ। यतापट्टि पनि मजाको गाउँ छ है, खेतबारीहरू भएको। यहाँनिरसम्म कच्ची रोड आएको रहेछ। र हामीलाई चाहिँ यहाँबाट माथि तारेभिर निस्किन, जुन त्यो तारेभिर भ्यू पोइन्ट छ नि, तारेभिर लेखेकोसम्म पुग्नलाई चाहिँ उहाँ तल पानीपुरी बेच्ने दिदीले भनेअनुसार चाहिँ 45 मिनटमा चाहिँ पुगिन्छ अरे। अब हेरौँ, जति नै बिचमा हामी यसो फोटो भिडियो बनाउँदै गए पनि 1 आवरसम्ममा चाहिँ पुग्ने रहेछौँ भन्ने चाहिँ होप राखेको छौँ।
बिस्तारै बिस्तारै आनन्दले अगाडि बढ्दैछौँ।
त्यो डाँडामा गएको भिडियो पनि साथीहरू यस्तो राम्रो हामीले क्लिक गरेको छौँ, हजुरहरू हेर्नु भएको छैन भने चाहिँ है हाम्रो च्यानलमा गएर हेर्नु होला।
त्यो चाहिँ हामी शिवपुरीबाट गएको है, शिवपुरीबाट त्यो तारेभिरको त्यो माथि
शिवपुरीको ठ्याक्क त्यो गेटबाट चाहिँ हामी तेर्सै तेर्सो तेर्सै तेर्सो आएको हो कि
नागी गुम्बाको अलिक तलतिरबाट तेर्सो तेर्सो गरेर चाहिँ हामी त्यहाँ माथि तारेभिरको टुप्पोमा गएको छौँ।
एकदमै राम्रो छ त्यो।
र आज हामी त्यो तारेभिरको मुनतिरबाट फेरि तेर्सो लगाएर सुन्दरी जल निक्लिने प्लान चाहिँ छ। अब माथि पुग्दा ओर्दा के कति समय हुन्छ हेरौँ।
1:48 भयो
निकै लामै यात्रा छ। धेरै वर्ष अगाडि म त्यो बाटो यात्रा गरेको थिएँ, साह्रै रमाइलो लागेको छ। साथीहरूसँग म हिँडेको थिएँ त्यो बाटो, दुईचोटि हिँडेँ। त्यति बेला त पुरा कच्ची रोड थियो, जङ्गलहरू थियो है, त्यो आरक्षण क्षेत्र पनि हो, त्यो भएर चाहिँ एकदमै गाह्रो थियो। यसपालि चाहिँ अब कस्तो छ हेरौँ। पुरै पानी परेको पनि छैन होइन, घाम लागिरहेछ, त्यो भएर त्यस्तो गाह्रो नहोला। त्यहाँसम्म चाहिँ आज पुग्नै पर्ने छ, जे गरे पनि जसरी पनि पुग्ने नै हो आज। आनन्दले बिस्तारै हिँड्दै हो भने भरे 6 बजीसम्म हुँदा सुन्दर जलको मा आएर बस पार्कमा आएर गाडी चलाएर झर्ने हो आफ्नो गन्तव्यतिर। लामो छ त बाटो त। हामी चाहिँ त्यो परको डाँडा देख्दैछ नि, यो डाँडाहरू छिचोल्दै जानुपर्छ कि अब सुन्दरी जलको बाटो आउनुपर्छ। आउँदाखेरि चाहिँ त्यति टाढा छ, हामी यहाँ छौँ, अझै यात्रा लामै छ।
तर पनि हिम्मत हारेको छैनौँ,
हिम्मत हारेको छैन।
हिँड्दैछौँ हामी।
क्या खतरा जङ्गल, बाकुलो सल्लाहको बिरुवाहरू, यो रुखहरू टन्नै रहेछ। तर यहाँ तल तल हुँदै पनि रमाइलो होला कि, तल तल जाँदाखेरि यो गाई चरन बाख्रा चरन एरिया रहेछ। तल तल मेन रोडमा गाडीहरू कुदेको आवाज आइरहेछ। यस्तो खतरा जङ्गलमा जति माथि गयो उति रमाइलो, जति माथि गयो उति रमाइलो। यो बाटो, यहाँको बोट बिरुवाहरू, जङ्गलहरू यस्तो दामी छ है। ए यतै जङ्गलमा खोज्नुभएको?
प्लास्टिकले है कति ठुलो ठुलो, उयो एउटा निकाल्नु त, ऊ त्यो ठुलोवाला।
च्याउ भेट्नु भएको थिएछ, कुहिएको के च्याउ भन्छ यसलाई?
यो माछो
हजुर, ए कन्ने च्याउ, कटुसे च्याउ, देवाले च्याउ चाहिँ सुनेको, यो च्याउ चाहिँ थाहा थिएन मलाई।
सबै खतम भयो, सबै भयो, खतम भयो।
कहाँबाट आउनुभएको? माथिबाटै?
ए माथि गएको
होइन होइन, यो चाहिँ निकालौँ त एकपल्ट। अचम्म क्या, कत्रो चाहिँ हो यो।
यो त ठुलो हुन्छ
राम राम, के पो अरे यो च्याउको नाम?
त्यो खरानी छ।
खरानी च्याउ।
यो खानु मिल्ने च्याउ है?
कति त मर्छ नि मान्छे यस्तो नजानेर, जान्नेहरूलाई मात्रै है।
लगाइदिएँ ल।
एक छाक पुगेर रहेछ भने मजाले एक्लै हिँड्नुभएको।
साँच्चै एउटाले नै एक छाक पुग्ने रहेछ। गर्मी छ यस्तो, त्यही माथि प्लास्टिक भयो, त्यही भएर। ल बिस्तारै जानुहोस् ल। अब चाहिँ हामी फेरि लाग्यो यता उकालै उकालो। ऊ यहाँनिर चुनढुङ्गा रहेछ है, हेर्नु त कस्तो राम्रो सेतो टल्किने। ल यहाँनिर फेरि अर्को पोखरी पनि भेट्यो। यो पोखरी चाहिँ वरिपरि प्लास्टिक लाएर बनाउनु भएको रहेछ। अनि हाम्रो गाउँघरतिर चाहिँ अलैँचीहरू अनि फलफुलहरू सिँचाइ गर्नलाई पनि बारीको टपमा यस्तो पोखरीहरू बनाइन्छ यो प्लास्टिक लाएर। यहाँ पनि सेम। बर्खाको बेलामा त पानी जमिरहेछ मजाले है, पछि चाहिँ के होला, पानी पनि कस्तो हरियो देखिएको क्या। वरिपरि चाहिँ त्यो सल्लाहहरूले ढाक्दै रहेछ, निकालिदिनुहुन्छ होला सायद। सफाइ छ पोखरी त, यस्तो मजाको छ। ल अब त बाटै बाटो आयो त हामी कुन बाटो जानु?
धेरै बाटो गए पनि त्यही।
हामी अलिकति हरियाली भएको बाटै जाउँ ल, यतापट्टि।
यता हुनेबाट चाहिँ अलिकति अप्ठ्यारो बाटोहरू भेटिँदो रहेछ। यता भिड छ अनि फेरि यता पुरै सहर भइसक्यो यता गाउँ चाहिँ। यता पल्लो झाँक्रीको डाँडाहरू पुग्नुपर्छ, त्यताबाट त्यो पारिको डाँडाबाट सर उता झर्ने हो। अब फेरि हामी यो अप्ठ्यारो बाटो उकालै उकालो जानुपर्छ। यता चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो रहेछ है। यस्तो बाटो भिरै भिरको बाटो। भिडियोमा चाहिँ त्यस्तो खतरा देखेको छ नि, यहाँ रियलमा चाहिँ यस्तो खतरा भिर छ कि अम्बो। बिचमा माथि बाटो छ, दुईतिर भिर, उता चाहिँ रुखहरू छ, यतापट्टि चाहिँ तल तल माथि रुखहरू छ कि फेरि। यहाँबाट हामी फेरि अब बिचबाट उकालै उकालो जान्छौँ।
ए यस्तो माटो कलरको भ्यागुता, अनि यसको ढाडमा चाहिँ यही जङ्गल जस्तै उकालो, जङ्गलको बिचको बाटो जस्तो छ, त्यस्तै रहेछ भ्यागुताको ढाड चाहिँ। ल
यहाँ चाहिँ फेरि अब यस्तो बाटो आयो कि तेर्सो कस्तो रमाइलो बाटो, सल्लाघारीको डाँडै डाँडा थियो। फेरि यहाँ चाहिँ यस्तो खालको सेतो बालुवा र ढुङ्गा भएको माटो, पानीले पुरै खोपेको, यता भिर उता पनि भिर, लुम्दरहरू तल तल, यस्तो डेन्जर ठाउँ आइपुग्यो। अब यहाँबाट चाहिँ बिस्तारै जानुपर्ने अवस्था छ। यो यहाँ चाहिँ सेतो माटो रहेछ, अलिकति अप्ठ्यारो। ल हेर त, यता पनि भिर छ, उता पनि भिर छ। यस्तो उन्यु घारी छ, दुईपट्टि चाहिँ बाटो, बिचमा बाटो, दुईपट्टि भिर। यसलाई अलिकति अप्ठ्यारो छ। र उता हुँदै पनि रुटहरू छ, पुरै बाटै बाटो छ जताततै। यहाँबाट दुईवटा बाटो छ फेरि, यहाँबाट हुन त एकै ठाउँ पुगिन्छ होला यहाँबाट पनि, यताबाट पनि छ यताबाट पनि छ, जताबाट गए पनि पुग्ने चाहिँ त्यही ठाउँ होला सायद। कताबाट रमाइलो छ, यताकै डाँडा रमाइलो छ दाहिनेपट्टि नै।
अहिले चाहिँ हामी यति आइपुगिसकेछौँ। यहाँ तलबाट हाम्रो हाइकिङ स्टार्ट चाहिँ अघि भ्यागुताको ढाडमा यस्तै थियो। ल एकपछि अर्को एकपछि अर्को बाटो, त्यस्तै रमाइलो ठाउँहरू एक्सप्लोर गर्दै हामी अघि लाग्दैछौँ। यता चाहिँ सुटिङ नै हुँदो रहेछ, भिडियो सिडियो। ल अब कहीँ कतै चाहिँ अलिकति डाँडा हावा चल्ने ठाउँ हेरेर चाहिँ चक्लेट र पानी ब्रेक लिने भनेर प्लान गरेर हिँड्दैछौँ।
यहाँदेखि माथि कस्तो राम्रो हरियो डाँडा देखियो। उह तारेभीर लेखेको यहाँबाट चाहिँ ठ्याक्क देखिँदो रहेछ। यहाँ ड्रागन फ्लाई कति धेरै उडिरहेछ, देखिँदैन। वर्ड चाहिँ अनि भ्यू पोइन्ट चाहिँ माथिको डाँडामा हो। हामी त्यो डाँडामा गएर भिडियो अलरेडी बनाएछौँ, तर हामीले यो ठाउँहरूलाई चाहिँ कति धेरै मिस गरेको रहेछौँ अहिलेसम्म। आज फर्स्ट टाइम आएको क्या। र ऊ त्यहाँनिर पारी छ जामचेन गुम्बा है। त्यो गुम्बा पनि अहिले कस्तो राम्रो बनिसकेको छ। ल यो पनि नजिकै छ, माथि नैसम्म स्कुटरमा गाडी बाइक मजाले पुग्छ। छेउमा चाहिँ अहिले त्यो के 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 त्यो खेल्नेहरू पनि बनाइराख्नु भएको थियो। यताको भ्यू हेर्नु पनि हो वाउ लोभ लाग्दो छ। यताको पनि त्यस्तै, आएको पनि त्यस्तै। अगाडिको त कुरै नगरौँ, हामीलाई एक घुम्तीपछि अर्को घुम्तीहरू आउँदाखेरि कस्तो धेरै वाउ हुन्छ। अब फर्स्ट टाइम हिँडिरहेको छौँ नि त यो बाटो, त्यो भएर अब त्यहाँपछि कस्तो होला, त्यहाँपछि कस्तो होला भन्ने खालको मनमा ऊ हुन्छ क्या, क्युरियस हुन्छ नि त। अनि फर्स्ट टाइम त यसै पनि मनपर्छ, तर यो ठाउँ त हरेक सिजन हरेक उसमा विकेन्डमा चाहिँ आउन लायकको छ। यहाँ अलिकति मिठो हावा चलिरहेको रहेछ है। ल अब चाहिँ हामी यहीँनिर चक्लेट ब्रेक, पानी ब्रेक लिनेछौँ ठ्याच्च भुइँमा बसेर। यहाँ चाहिँ हाम्रो आजको खजना। खासै केही नलिकन हिँडे पनि प्रब्लम चाहिँ हुन्न रहेछ। हामीले चाहिँ अलिअलि यो चाहिँ फ्रुट केक हो,
चक्लेट
अनि दुईवटा डोनट पनि लिएको छौँ। मैले चाहिँ यस्तो मजाले यसलाई फुलाएर बसेको छौँ। अनि हाम्रो दुईवटा छ वेभ्स, यो एउटा, यो पनि दुईवटा है। अर्को के छ निकाल्नु त? अनि यो पनि दुईवटा छ।
माथिको गाउँघरहरू त्यहाँनिर पुग्नुपर्छ हामी। त्यहाँबाट तेर्से तेर्से जानुपर्छ। त्यता चाहिँ पुरै पानी आउन लागेको जस्तो, कस्तो कुहिरो लागेछ, अँध्यारो भइरहेछ। यो बाटो कस्तो राम्रो छ यहाँ चाहिँ, चिल्लो बाटो, तेर्सो बाटो। यहाँ चाहिँ पुरा जमिन पनि तातेको हुँदो रहेछ, त्यो भएर गर्मी हुँदो रहेछ कि। यस्तो ठाउँमा आइपुग्दा चाहिँ अलिक यो सेतो माटो, यो जमिन तातेर अनि तल पनि तातो माथि पनि तातो भएपछि पुरै गर्मी। त्यता पनि पुरै बस्तीहरू बस्नु थालेछ। यो भिर पहरातिर पनि देखिरहेछ। कस्तो अँध्यारो प्लेसहरू छ यहाँ चाहिँ, पुरै जङ्गलै जङ्गलको गुफामा पस्यो त, डेन्जर छ। ओ my God, दुईतिर यस्तो रहेछ भित्ता, यो माटोको बिचबाट बाटो बनाएर छ। यस्तो भिडियोमा चाहिँ उयालो देखिँदैछ त, पुरा अँध्यारो छ कि यो ठाउँ चाहिँ। सर्लक्कै यो डाँडा छिचोलेपछि रोडमा आइपुग्यो। वाह। Rapalta cottage and hotel, phone number त्यति र यहाँको सुविधाहरू यहाँ लेखिदिएको रहेछ।
एकदमै टपमा भ्यालीको भ्यू मजाले देखिने। यहाँ आएर चाहिँ क्याम्पिङहरू गर्न, नाइट स्टे, फायर क्याम्प मजाले मिल्ने रहेछ। त्यहाँ चाहिँ आज हामीले इन्क्वायरी मात्रै गरिरहेको छौँ। एक दिन कुनै दिन यसो समय मिल्यो भने आउनेछौँ भनेर चाहिँ अहिले मनमा नै प्लान गरिरहेछौँ। मोबाइल नम्बरहरू चाहिँ त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि मिस्टर राई चाहिँ यता सोध्न जानुभएको छ। म चाहिँ यहाँ बसेर चिसो हावाको मजा लिइरहेको छु। मेरो माथि चाहिँ यो छ शिरीष, कस्तो मजाले फुलेको छ हेर्नु त। यो मेरो टाउको माथिको चाहिँ शिरीषको फुल है। कस्तो झरिरहेछ यताउति, कति धेरै झरिरहेछ।
यो कटेजमा चाहिँ के सुविधा रहेछ भने एकदम रमाइलो ठाउँ छ हो यो तारेभिरको मुनि। र यहाँ चाहिँ टेन्टहरू नलिकन आयो उहाँहरूको टेन्ट चलायो भने चाहिँ 1500 चार्ज लाग्दो रहेछ होइन। अनि टेन्ट नलिआयो भने चाहिँ आफै ल्यायो भने चाहिँ 200। अनि खानाहरू सबै पाइने रहेछ यहाँ। र तल जगदोल हुँदै पनि एकदमै राम्रो छ, त्यता हुँदै पनि स्पटहरू आज हेऱ्यो मजाले। र यो ठाउँ चाहिँ एकदमै पत्ता लगाउनु मन लागेको थियो, आज बल्ल पत्ता लाग्यो। यस्तो दामी ठाउँ छ कि यहाँ जङ्गल। अघि हामी त्यो डाँडै डाँडा आएको मजाले घुम्दै। अब चाहिँ हामी सुन्दरी जलतिर लाग्छौँ। किन तारेभिर त पहिले हामी गइहालेको, पुरा स्पेस रहेछ कि कता बसे पनि रमाइलो ठाउँहरू रहेछ। त्यो माथि देखिरहेछ तारेभिर डाँडा। अब हामी तेर्सै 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 लाग्छौँ। यो प्लेस पनि आज थाहा पाइयो। हामी धेरै कुराहरू एक्सप्लोर गर्दै आयौँ आज, जगडोलको हरेक क्याम्पिङ स्पटहरू अनि यो तारेभिरको क्याम्पिङ स्पटहरू। यहाँ चाहिँ नाइट स्टे गर्नुको लागि दामी रहेछ कि यो वरिपरि घेराबारा, यो जङ्गल जङ्गलहरू पनि खासै उयो नहुने, त्यसको सुरक्षा पनि हुने, अप्ठ्यारो नहुने, उहाँहरूकै निगरानीमा एकदमै रमाइलो ठाउँ। यो ठाउँमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। वाह, ल लास्टै मन पऱ्यो मलाई यो ठाउँ। अब चाहिँ हामी यता जान्छौँ झट्टसँगले। अब धेरै लामो यात्रा छ अझै पनि, भिडियोलाई कन्टिन्यू गर्दै हेरिदिनु होला। लास्टमा हामी सुन्दरी जलको ड्याम पुगेर चट्टै त्यहाँ पुगेर चाहिँ हाम्रो आजको भिडियो एक गोलाई एक गोलो भन्ने छ, रोटी एक रोटी। हामी चाहिँ यताबाट आउँदै गर्दाखेरि यस्तो दामी गाउँ देखियो कि अब त्यो गाउँको मुनि पाटै पाटो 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 तेर्सो हामी लाग्छौँ। यो बाटो हुँदै माथि पुगेपछि ठक्कसँगले अनि मात्रै हामी मेन आजको
अब यो गाउँ पनि केही वर्षमा चाहिँ बजार हुने रहेछ, सबै प्लटिङ गरेर घरहरू पुरा बनिसकेछ।
गन्तव्यमा पुग्छौँ। अब चाहिँ हामी तारेभिरको मुनि मुनि यो तेर्सै तेर्सो तेर्सै तेर्सो बाटो, धेरै लामो तेर्सो बाटो हिँड्नुपर्छ। अनि चाहिँ हामी सुन्दरी जल ड्याम पुग्छौँ। यता पनि कत्रो कत्रो घरहरू बन्दै रहेछ हौ। अम्बो, सायद यो होटल रेस्टुरेन्ट
कतातिर रिसोर्टहरूको भेन्यूहरूको चाहिँ कमी छैन है, मजाले आएर बसेर रमाउनु पनि सकिन्छ।
रहेछ।
ल अब चाहिँ हामीले यो ठ्याक्कै तारेभिर, we love तारेभिर लेखेको मुनि आइपुग्यौँ। अब यहाँ अलिकति उकालो चढेर अनि त्यहाँदेखि मासतिर एउटा कच्ची रोड छ तेर्सो जाने हो, त्यो रोड चाहिँ हामी लाग्छौँ ठ्याक्कै यो वार्डको माथिबाट है। यहाँ अगाडि चाहिँ आर्मीको क्याम्प पनि छ।